हेर्नुहोस् न, अहिले हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ।
चुनाव प्रचारप्रसारमा खटिएको एउटा राजनीतिक दलमाथि, प्रचारप्रसारमा खटिएको सवारी साधनमाथि र सवारी चालकमाथि हातपात गरिनु यो घोर आपत्तिजनक छ। यस्तो हुनु हुँदैन।
मैले त सबभन्दा पहिला पढ्दाखेरि नै राम्रो म भनेर पढेको थिएँ म पढ्दाखेरि, तर म भन्दै गर्दा मैले कसैलाई अर्को मभन्दा योग्य हुनुहुन्छ भनी छोड्नुपर्छ। सधैँ जित मात्र जित्दैन, कहिले पछाडि हट्नु पनि जित हो।
यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन, तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ।
सवारी साधनमाथि तोडफोड गरिएको र चालकलाई पनि हातपात गरिएको भन्ने।
अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन्।
स्वतन्त्र उम्मेदवारी मार्फत वडा नम्बर 16 बनाउने पवित्र उद्देश्य बोकी वडा अध्यक्षको प्रतिस्पर्धामा
अब हामी साथमा साथ अगाडि।
दुईजनाले यसरी समाउनुहोस्, दुईजना।
मेरो उद्देश्य राजनीतिमा पद प्राप्ति मात्र नभई यथार्थमा काम मार्फत वडावासीको दैनिकीमा सकारात्मक परिवर्तन ल्याउँदै सिङ्गो महानगरपालिकाको नेतृत्वले कोरेको नगर बनाउने मार्गचित्रलाई सारथी बनेर कार्यान्वयन गर्ने पनि हो। पछिल्लो राजनीतिका विभिन्न पक्षहरूको विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुभएकी श्री रोजिना श्रेष्ठ चुनाव चिन्ह घन्टी एक सशक्त उम्मेदवार हुनुभएको अनुभूति भयो। स्थानीय स्तरमा लामो समय सामाजिक कार्यमा संलग्न भई वडाको बृहत्तर विकासमा समेत योगदान पुर्याउनु भएकी, कानुनमा स्नातक तथा व्यवस्थापनमा स्नातकोत्तर अध्ययन पुरा गर्नुभएकी एक सफल व्यवसायी एवं महिला नेत्रीले म लगायत परिवर्तनका पक्षधरको भावना समेटेर काम गर्ने कुरामा म विश्वस्त छु। तसर्थ काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा उहाँलाई समर्थन गर्ने मैले निर्णय लिएको छु। रास्वपाको प्रतिबद्धता पत्र र मेरो उम्मेदवारीको प्रतिबद्धता समान उद्देश्य प्राप्तिका लागि भएको हुँदा यसको कार्यान्वयनका लागि सहकार्य गर्ने सहमति गरेका हौँ। उहाँलाई विजय गराएर यस वडा मार्फत महानगरपालिकाको समग्र विकासको लागि महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने विश्वासले उहाँलाई समर्थन गरेको हुँ। साथै स्वतन्त्र उम्मेदवारी मार्फत वडा नम्बर 16 बनाउने पवित्र उद्देश्य बोकी वडा अध्यक्षको प्रतिस्पर्धामा होमिनुभएका सबै स्वतन्त्र अभियन्ता उम्मेदवार साथीहरूलाई पनि यो अभियानमा जोडेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रकाश पन्त, स्वतन्त्र उम्मेदवार, काठमाडौँ महानगरपालिका वडा नम्बर 16। धन्यवाद।
अब
धन्यवाद प्रकाश पन्तज्यू। काठमाडौँ वार्ड नम्बर 16 को विकास र सेवा गर्ने हाम्रो एउटै उद्देश्यमा हातेमालो गरी साथ सहयोगसहित मेरो वडा अध्यक्ष पदको उम्मेदवारीलाई समर्थन दिनुभएकोमा स्वतन्त्र उम्मेदवार श्री प्रकाश पन्तज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै वडावासीको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। रोजिना श्रेष्ठ, काठमाडौँ वार्ड नम्बर 16, राष्ट्रिय स्वतन्त्र पार्टी। हस्, धन्यवाद।
उठेर एकछिन गर्नुहोस्, यो एकअर्कालाई एकछिन गर्नुहोस् र ह्यान्डसेक पनि गर्नुहोस्।
धेरै धन्यवाद है। अब हामी साथमा साथ अगाडि।
दुईजनाले यसरी समाउनुहोस्, दुईजना यसरी। हजुरले पत्रकार साथीहरूलाई धन्यवाद दिएर भोट अपिल गरेर अनि हजुर जान सक्नुहुन्छ। बस्नु, बसेर।
हजुरहरू सम्पूर्ण आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अहिले आउँदै गरेको जुन 16 काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को उपनिर्वाचनमा काठमाडौँ 16 निवासी सम्पूर्ण जनताहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको तर्फबाट यो चेलीलाई हजुरहरूले हजुरको छोरी चेली सम्झेर चाहिँ यसपालिको मतदानमा चाहिँ घन्टीमा मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, हजुरहरू सम्पूर्ण धन्यवाद। आज मेरो घर दैलो कार्यक्रम भएको भएर म धेरै बस्न पाइनँ, यसको लागि सरी, अहिले जान्छु।
हस्, यहाँलाई विशेष विशेष धन्यवाद।
हस्
हस्,
हस्
thank you.
हस्, thank you. है, हस्, धन्यवाद।
यहाँलाई पनि अब।
सबैलाई नमस्कार, साथै वडावासीहरूमा नमस्कार टक्राउन चाहन्छु। काम गर्ने हुटुटी हुँदाहुँदै पनि मभन्दा सक्षम उम्मेदवार हाम्रो घन्टीबाट चाहिँ रोजिना श्रेष्ठ हुनुभएको हुनाले उहाँको एजुकेसनको मूल्याङ्कन गर्दै यो 2 वर्ष कार्यकाल 2 वर्ष भएको हुँदा यो 2 वर्षमा उहाँले आफूले आफूलाई प्रमाणित गर्न सक्नु भएन, हामी अरू पनि उठ्नेछौँ अथवा अरू पनि आउनेछन् भनेर आफ्नो स्थान बनाउनको लागि 2 वर्ष ट्रायल फेजमा चाहिँ मैले उहाँलाई छोडेको छु होइन। उहाँले गर्नुहुन्छ भन्ने अपेक्षा गर्दै उहाँको ट्रायलको फेजको लागि चाहिँ शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
जस्तो तपाईँलाई एउटा प्रश्न नि, तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकको हिसाबमा हुनुहुन्थ्यो र यो अन्तिम घडीमा चाहिँ यसरी यो छोड्दै गर्दाखेरि एक किसिमको यो फन्डाबाजीकै रूपमा पनि हेरिएको छ, के भन्नुहुन्छ?
ल,
तपाईँ पनि यो स्वतन्त्र पार्टी समर्थक नै हुनुहुन्थ्यो, उम्मेदवारी दिनुभयो, सबै कुरा भयो र अहिले यसो छोडे जस्तो पनि गर्ने, समर्थन गरे जस्तो पनि गर्ने भन्ने कुरा पनि छ कि?
मैले त सबभन्दा पहिला पढ्दाखेरि नै राम्रो म भनेर पढेको थिएँ म पढ्दाखेरि, तर म भन्दै गर्दा मैले कसैलाई अर्को मभन्दा योग्य हुनुहुन्छ भनी छोड्नुपर्छ। सधैँ जित मात्र जित्दैन, कहिले पछाडि हट्नु पनि जित हो। यदि मभन्दा सफल कोही देखेँ भने मैले उहाँलाई अगाडि सारेको, मैले अघि नै भनिसकेँ, ट्रायल फेज हो यो उहाँको पनि। मैले आफूले मात्र उहाँलाई चाहिँ उ गरेको र अरूलाई अपिल गरेको छु, तपाईँहरूले पनि चेक गर्नुहोस्, तुलना गर्नुहोस्, आफूभन्दा को छ मूल्याङ्कन गर्नुहोस् भनेर मैले अहिलेसम्म आफैलाई पनि भोट मागेको थिइनँ, तर अहिले मैले चाहिँ उहाँलाई चाहिँ भोट माग्दैछु। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि होइन, मैले चाहिँ उम्मेदवारितामा मात्र साथ दिएको हो, मभन्दा योग्य चाहिँ रोजिना श्रेष्ठजी हुनुभयो भनेर
भनेको अहिलेसम्म तपाईँले आफ्नै लागि पनि भोट माग्नु भएको थिएन।
मैले भोट मागेन। राम्रोलाई हाल्नुहोस्, छान्नुहोस्, कम्पेयर गर्नुहोस् भयो भने चाहिँ मेरो वालमा हेर्न सक्नुहुन्छ, मेरो अपिलमा हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ कसरी भोट मागेको छ भने मैले चाहिँ उहाँलाई चाहिँ राम्रो देखेर ल एकजना सफल व्यवसायी महिला, अहिलेसम्म तपाईँले महिला देख्नु भएको छैन। अर्को चाहिँ उहाँले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ सुन्दर महानगरपालिकामा मेयर साहबसँग चाहिँ हातेमालो गर्छु भनेर भन्नुभयो, प्रतिबद्धतामा छ, त्यो भएर चाहिँ मैले उहाँलाई सपोर्ट गरेको हो र मेरो उम्मेदवारी फिर्ता लिएको हो।
अब तपाईँ कहिले प्रवेश गर्ने त राष्ट्रिय स्वतन्त्र पार्टीमा?
पार्टी प्रवेश भनेको अहिले होइन, राजनीति गर्ने, म त कामको लागि कामको हुटुटी गरेको हो, व्यवसायी पनि हुँ। पार्टी प्रवेश गर्नलाई त कुनै दिन यो राजनीतिको अवस्थालाई परिवर्तन गर्नु छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात त गरेको छ, तर मैले राजनीतिमा होइन, कामको लागि उम्मेदवारी दिएको थिएँ। काम चाहिँ मेरोभन्दा सफल व्यवस्थापक उहाँ हुनुभयो र उहाँलाई चाहिँ मैले सपोर्ट गरेको हो।
तर तपाईँलाई त्यो आत्मआलोचना चाहिँ भोट हुन अब 2-4 दिन हुँदै गर्दाखेरि चाहिँ थाहा भयो होइन, म भन्दा चाहिँ उहाँ सक्षम हुनुहुँदो रहेछ, त्यसरी बुझ।
कम्पेयर, तपाईँले राम्रो प्रश्न गर्नुभयो, कम्पेयर गर्न त टाइम लाग्छ नि। म त डाइमेन्सनमा क्यालकुलेसन गर्ने हो, इन्जिनियरिङ ब्याकग्राउन्डको 1 इन्च 1 mm नापेर चाहिँ हिसाब बुझाउनु पर्ने हुन्छ होइन। त्यो भएर चाहिँ मैले उहाँलाई चाहिँ तुलनात्मक रूपमा उहाँलाई चाहिँ मैले त्यो एमएममा मेजर गरेको, सबै राम्रो हुनुहुन्छ, त्यो एमएम चाहिँ उहाँलाई मैले बढी पाएर उहाँलाई ट्रान्सफर गरेको।
धन्यवाद।
धन्यवाद साथीहरू। हस्।
धन्यवाद। हामी उहाँसँगै अर्को दोस्रो पत्रकार सम्मेलनको दोस्रो अंशमा आउँदै गर्दाखेरि तपाईहरूलाई अहिलेको अवस्था, अहिलेको राजनीतिक परिस्थितिबारे
राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रचार प्रसार प्रक्रियामा रहेको सवारी साधनमाथि तोडफोड गरिएको र चालकलाई पनि हातपात गरिएको भन्ने सुन्नमा आएको छ। यथार्थ अज्ञात व्यक्तिहरू भनिएको छ, तर कसले यो गरेको भन्ने कुरा सायद प्रहरी प्रशासनले यसको छानबिन गर्दै होला। हामी यस्ता गतिविधि विरुद्धको घोर भर्त्सना गर्छौँ र सबैसँग सहकार्य गरेर सद्भावसहित चुनाव प्रचार प्रसारमा खटिएको एउटा राजनीतिक दलमाथि, प्रचार प्रसारमा खटिएको सवारी साधनमाथि र सवारी चालकमाथि हातपात गरिनु यो घोर आपत्तिजनक छ। यस्तो हुनु हुँदैन। अपराधजन्य गतिविधि काहीँ कतै कसैलाई पनि काहीँ पनि कुनै पनि बहानामा स्वीकार्य हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यसको घोर भर्त्सना गर्दछ।
जस्तो हिजो प्रवक्ताज्यूले चाहिँ सभापतिको सन्देश भनेर सार्वजनिक गर्नुभयो, के छ यो विषय थोरै अलिकति प्रश्न आइदिनुहोस् त।
हेर्नुहोस्। एउटा कुरा चाहिँ यसमा दुईवटा, यसलाई पनि दुईवटा पाटोमा हेरौँ न, होइन? हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो, त्यसलाई प्रभाव गर्नुभयो, प्रभावित पार्नुभयो भनेर अब हामीप्रति अभियोगहरू आउने गर्छ। तर अदालतभित्र भएको, बन्द कोठाभित्र भएको वार्ता, त्यसमा भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ त, होइन? हामीले कानुनलाई कतिसम्म विश्वास गर्ने कि उहाँहरूले, हामी त हेर्नुहोस् न, अहिले हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ, हामी बिस्तारै उपनिर्वाचनतिर खनिएका छौँ सबैजना विभिन्न व्यक्ति। अहिले केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीकोट, कोही जाजरकोट, कोही दैलेख, कोही सांसद अहिले रामेछाप, म आफै 2 दिनमा 6वटा जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरेर आएको छौँ नि। यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन, तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ।
थियो, यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, हैन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाफ चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्। हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो, हैन। यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको हो। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, हैन। उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।